बाहिर निस्केर सदाझैँ उहाँ जैतून डाँडामा जानुभयो र उहाँका चेलाहरू पनि पछि पछि लागे। त्यस ठाउँमा पुगेपछि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू प्रार्थना गरिरहो र परीक्षामा नपर। उहाँ तिनीहरूबाट प्राय 30 मिटर पर गएर घुँडा टेकी प्रार्थना गर्नुभयो, हे पिता, तपाईको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईकै इच्छा पूरा होस्। तब स्वर्गबाट एउटा दूत उहाँलाई बल दिन उहाँ कहाँ देखा परे। अत्यन्त सङ्कष्टमा परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँको पसिना रगतका ठूला ठूला थोप्ला जस्तै जमिनमा खसिरहेका थिए। प्रार्थनाबाट उठेर चेलाहरू कहाँ आउनुहुँदा उहाँले तिनीहरूलाई शोकले गर्दा निदाइरहेका भेटाउनुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन निदाइरहेका छौ? उठ र परीक्षामा नपर्नलाई प्रार्थना गर। उहाँ बोल्दा बोल्दै एउटा भिड त्यहाँ आइपुग्यो। 12 चेलामध्ये एकजना यहुदा भन्ने चाहिँ तिनीहरूका अघि अघि आयो। येशूलाई चुम्बन गर्नलाई त्यो उहाँको नजिकै गयो। तर येशूले त्यसलाई भन्नुभयो, यहुदा, के तिमी मानिसको पुत्रलाई चुम्बनद्वारा विश्वासघात गर्न चाहन्छौ? तब उहाँको छेउछाउमा भएकाहरूले के हुने हो सो देखेर उहाँलाई भने, प्रभु, के हामी तरवार चलाउँ? तिनीहरूमध्ये एकजनाले प्रधान पुजारीको नोकरलाई हान्यो र त्यसको दाहिने कान च्वाट्टै काटिदियो। तर येशूले भन्नुभयो, भयो, अब यसो नगर। अनि त्यस मान्छेको कान छोएर उहाँले त्यसलाई निको पारिदिनुभयो। अनि उहाँको विरुद्धमा आएका मुख्य पुजारीहरू, मन्दिरका कप्तानहरू र धर्मगुरुहरूलाई उहाँले भन्नुभयो, के तपाईहरू डाकुको विरुद्धमा आए जस्तै तरवार र लाठाहरू लिएर आउनुभयो? म दिनहुँ मन्दिरमा तपाईहरूका साथमा हुँदा तपाईहरूले मेरो विरुद्धमा हात उठाउनु भएन। तर अब तपाईहरूको समय हो र अन्धकारको शक्ति यही हो। तिनीहरूले येशूलाई पक्रेर लगे र उहाँलाई प्रधान पुजारीको घरमा ल्याए। तर पत्रुस टाढैबाट उहाँको पछि पछि लागे। त्यहाँ आँगनको बीचमा आगो बालेर मानिसहरू जम्मा भएर बसिरहेका थिए। पत्रुस पनि तिनीहरूसँगै बसे। एउटी नोकर्नीले आगोको उज्यालोमा तिनलाई बसिरहेका देखेर निहालेर हेरी र भनी, यी मानिस पनि तिनीसँगै थिए। तर पत्रुसले यसो भनेर इन्कार गरे, ए नारी, म उहाँलाई चिन्दिन। केही बेरपछि अर्कोले तिनलाई देखेर भन्यो, तिमी पनि तिनीहरू मध्येकै हौ। तर पत्रुसले जवाफ दिए, ए मानिस, म होइन। प्राय एक घण्टा बितेपछि अर्को एकजनाले जोड दिएर यसो भन्यो, निश्चय नै यी मानिस पनि तिनीसँगै थिए, किनकि यिनी पनि गालिली नै रहेछन्। तर पत्रुसले भने, ए मानिस, तिमी के भनिरहेछौ, म जान्दिन। तिनी बोल्दा बोल्दै भाले बास्यो। अनि प्रभुले फर्केर पत्रुसलाई हेर्नुभयो। आज भाले बास्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ भनी भन्नुभएको प्रभुको वचन पत्रुसलाई याद भयो र तिनी बाहिर निस्केर धुरु धुरु रोए। तब येशूलाई पक्रने मानिसहरूले उहाँलाई गिल्ला गरे र पिटे। उहाँका आँखा छोपिदिएर उहाँलाई सोधे, तँलाई हिर्काउने को हो? लौ अगमबाणी भन्। तिनीहरूले उहाँको विरुद्धमा अरू धेरै तिरस्कारपूर्ण कुरा भने। उज्यालो हुने बित्तिकै भेला भएका जनताका धर्मगुरुहरू, मुख्य पुजारीहरू र शास्त्रीहरू दुवैले उहाँलाई आफ्नो महासभामा लगे र भने, तँ ख्रीष्ट होस् भने हामीलाई भन्। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले बताएँ भने पनि तपाईहरू पत्याउनुहुन्न।
मैले प्रश्न गरे भने पनि तपाईहरू जवाफ दिनुहुन्न। तर अब मानिसको पुत्र परमेश्वरका शक्तिको दाहिनेपट्टि बस्नेछ। तब तिनीहरू सबैले भने, त्यसो भए के त परमेश्वरको पुत्र होस्? उहाँले तिनीहरूलाई उत्तर दिनुभयो, तपाईहरू नै भन्नुहुन्छ म उही हुँ। तिनीहरूले भने, हामीलाई अब अरू के साक्षीको आवश्यकता छ र? किनकि हामीले त्यसकै मुखबाट सुनिहाल्यौं।